धेरै म्युजिसियन सिङ्गरहरू ल्याइरहनुहुन्छ होइन। तपाईँहरू यहाँ स्पेसली भामुमा पढ्नेहरूको लागि त राम्रो भयो, अरू गाउँ गाउँकोहरूको लागि त्यो सुविधा छैन। तर तपाईँहरूले यहाँ जस्तो पनि आर्टिस्टहरू आउँदा तपाईँहरूले चाहनुभयो भने भेट्नु पाउनुहुन्छ, आफूलाई लागेको कुराहरू सोध्न सक्नुहुन्छ होइन। तपाईँलाई उत्सव सरहरूले के सिकाउनु भएको छ होइन? म चाहिँ नेपाली लोकगीतमा काम गरिरहेको धेरै वर्ष भयो। शास्त्रीय सङ्गीत सिकाउँदै हुनुहुन्छ होला होइन? शास्त्रीय त गर्नै पर्छ, त्यो त्यसपछि चाहिँ आफ्नो अरू कामहरू पनि गर्नुपर्छ। तपाईँहरू के के शेर्पा हुनुहुन्छ कोही?
शेर्पा हात उठाऊ।
शेर्पा छ, श्रेष्ठ छ होला।
श्रेष्ठ।
हाम्रो जिल्लामा भएको गुरुङ, लिम्बू, राई, तामाङ, छेत्री, कोही ब्राह्मण कम्युनिटी, अरू विश्वकर्मा परिवार कोही हुनुहुन्छ? एनिवे हामी सबै रहेछौँ, खुसी लाग्यो मलाई, सबै भएर झन् मजा आयो। र तपाईँ हामी जुन जुन समुदायबाट छौँ, सबैभन्दा पहिलो कुरा चाहिँ जोसँग भाषा छ त्यो सबै मान्छेहरूसँग सङ्गीत छ। त्यो हामीलाई अहिले शास्त्रीय सङ्गीतको सारेगामा पधनिसा चाहिँ हाम्रो त्यो थियोरिटिकल एउटा नलेजको लागि हो। त्यसपछि चाहिँ हामीले आफ्नो समुदायको भाषामा काम गऱ्यौँ भने चाहिँ भोलिका दिनमा नेपाली गायक गायिका अथवा नेपाली सङ्गीतकार भएर विश्व सामु उभिन सकिन्छ, एउटा कुरा। को कोलाई आफ्नो भाषा बोल्न आउँछ? कसैलाई आउँदैन। अलिअलि बुझ्नु चाहिँ कसले कतिले सक्नुहुन्छ? घरमा बुवा आमाले बोलेको भाषा बुझ्न सक्नुहुन्छ?
उठाउ उठाउ हात।
बुझ्नु सक्नुहुन्छ भने उठाउनुहोस्, बोल्नै पर्दैन।
कुमसम्म मात्रै होइन, देखिने गरी उठाउनु न, अलिक प्रष्ट हुन्छ त। यहाँ मात्रै उठेपछि के हुन्छ होइन।
बोल्नु नआए पनि बुझ्नु आउँछ भने पनि ठुलो कुरा हो। र भोलि गीत सङ्गीतमै केही गर्नु छ भने आफ्नो भाषा चाहिँ सबैभन्दा ठुलो हतियारै हो। सङ्गीत सरहरूले सिकाएको चाहिँ थ्योरी मात्रै हो होइन, तर खास कुरा चाहिँ हाम्रो आफ्नै भाषामा छ है। म पनि ढुङ्गे साँगुमा हुर्किँदा मलाई लिम्बू भाषा आउँदैन थियो, मिक्स कम्युनिटीमै हुर्केको म, यस्तै कम्युनिटीमा। र भाषाको महत्त्व बुझेपछि मैले चाहिँ काठमाडौँमै सुरु गरेँ सिक्नु। मलाई जस्तो धोका तपाईँहरूलाई नहोस्। र गाउँमै हुँदा, यतै हुँदा आफ्नो बुवा आमासँग आफ्नो संस्कार संस्कृति र भाषाको कुरा चाहिँ सिकेर जानुहोस्। भोलिदेखि तपाईँको भविष्यमा सङ्गीतै गर्नुभयो भने चाहिँ त्यसले साह्रै ठुलो सहयोग गर्छ तपाईँहरूलाई। त्यो साह्रै महत्त्वपूर्ण कुरा रहेछ। मैले जिन्दगीमा भोगेको सबैभन्दा ठुलो पाठ सिकेको कुरा चाहिँ यो भाषा हामीले आफ्नो बुवा आमाहरूले बोल्नुहुन्छ भने बिग्रे बिग्रिन्छ, सिक्ने, ढिट सिक्ने। उहाँहरूलाई लिम्बू भाषामा बोलाउनु है मलाई, अथवा राई भाषामा अथवा तामाङ भाषामा, घरमा जे भाषा चल्छ त्यो होइन। नेपाली भाषा बोल्नेहरूको लागि त आनन्दै छ। तर पनि तपाईँको छिमेकमा शेर्पा हुनुहुन्छ अथवा तपाईँको छिमेकमा लिम्बू अथवा जुनै हुनुहुन्छ भने उहाँहरूको भाषा जानिराख्नु भयो भने मात्रै पनि तपाईँहरूलाई धेरै सजिलो हुन्छ।